उनीहरू कस्तो भने अब पैसा नतिरिकन नगर्ने खालको जस्तै भयो क्या उनीहरू। पहिला यो कागजको पैसा तिरेर आउनु अनि पछि गरिदिन्छौँ भन्ने भयो। त्यस्तै त्यस्तै भयो। उनीहरू कोरोनाको बिचमा अब राखिदिइराखेको छ मम्मीलाई। बेड पनि छैन, will चेयरमै। बल्ल बल्ल बेड लिनको लागि नि दिदी म जो जो गएको छ सबैजनाले त्यहाँको डक्टरसँग झगडै गर्नु पऱ्यो। झगडा गरिसकेपछि बल्ल बल्ल एउटा बेड पाइयो। बेड पाइसकेपछि उनीहरूले केही गरेन। जब एउटा 12,000, 13,000, 14,000सम्म खर्च गरियो, सरकारी अस्पताल हो नि त, त्यही नि त्यत्रो खर्च गर्दा पनि अन्तिममा के भयो, त्यही एउटा सलाम पानीभन्दा केही लाग्दैन क्या। अनि कोरोनाको बिचमा राखिदिन लागेपछि चाहिँ दिदीले के भन्नुभयो, यसरी कोरोनाको बिचमा राखिदियो भने त सकिँदैन, पछि कोरोना लाग्यो भनेर मम्मीलाई हामीले हेर्न नि पाउँदैन, यत्तिकै यो मेसिनमा लगेर जलाउन लगाइदिन्छ, बरु मर्नुभयो भने पनि बरु घरमै बित्नुहुन्छ, बरु घरमै लगेर राखौँ भन्नुभयो दिदीले। अनि मैले नि हुन्छ, अब पैसा नि छैन नि त हामीसँग, पैसा नि थिएन। फेसमा हेरेँ होइन, फेस त मम्मीको एउटै हुन्थ्यो नि त, सुतिरहनु भएको जस्तो लाग्यो।
जब छ जहीँ होला
अनि मलाई म जहिले अनुहार चेक गरिसकेपछि मुनि पेट पनि चेक गर्थेँ नि त, मुनि पेट चेक गरेँ, 2 मिनट जति हेरेँ चलेन जस्तो लाग्यो मैले। अनि पछि त्यो पल्लोपट्टि दिदी हुनुहुन्थ्यो एकजना सबिना दिदी भन्ने, दिदीलाई बोलाएँ, दिदीले हातको यस्तो नसा यसरी छाम्नुभयो अनि हुनुहुन्न भन्नुभयो। दिदी सुति नै रहनु भएको थियो त्यतिखेरसम्म नि, म दिदीलाई उठाएको थिएन।
चाहिँ प्रायः जस्तो आउट अफ भ्याली जानुहुन्छ क्या। त्यो पालि पनि मलाई जानु भन्नुभएको थियो अफिसबाट, लकडाउनको अघिल्लो दिन, लकडाउन हुनुभन्दा अघिल्लो दिन जानु भन्नुभएको थियो। म चाहिँ गइनँ किनकि मम्मी बिरामी हुनुहुन्थ्यो। अब भाइ पनि प्रेसर हाई भएर भर्खर भर्खर हस्पिटलबाट निकालिनु थियो क्या।
हजुर।
अनि मैले भाइलाई चाहिँ त्यसरी अब उसलाई एक्लै छोड्नु भएन, अब उसको फ्यामिली नै छ फेरि।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। बाबु राज मिजार अहिले यो अवस्थामा देख्नु भएको यो के भएको छ भनेर भन्नुपर्दा चाहिँ हामी लगभग एक हप्ता डेढ हप्ता अगाडि बाबुलाई भेटेका थियौँ। मम्मी निकै नै बिरामी हुनुहुन्थ्यो, विगत 2 महिनादेखि बिरामी हुनुहुन्थ्यो सानो मिजार, र उहाँको अवस्था झन्झन झन्झन गाह्रो भएको अवस्थामा भाइले मलाई कल गर्नुभएको थियो। अनि टिचिङ हस्पिटल जानुभएको थियो है। टिचिङ हस्पिटल आउँदाखेरि अब म आउन सकेको थिइनँ र मैले केही रकमहरू आइएमई गरिदिएको थिएँ। सायद मैले सोचिरहेको थिएँ कि ठिकै हुनुहुन्छ होला, राम्रै छ होला भनेर सोचिरहेको थिएँ, तर बित्नु भएको आज 5 दिन बढी भएछ र भाइ चाहिँ अहिले यो आमाको लागि कृ*या बसिराख्नु भएको छ। नेपाली शब्दमा भन्नुपर्दाखेरि बहिनी हुनुहुन्छ, बहिनीलाई त मैले भेटेको थिइनँ, तर आज यो अवस्थामा भेटेको छु। आफ्नै भाइ र बहिनी जस्तो लागिरहेको छ मलाई। र मैले भाइलाई कल गर्दाखेरि पनि जहिले पनि म छु बाबु, टेन्सन नलिनु भन्थेँ होइन। आज उहाँले
हजुरले त आउनुभयो फेरि भेट्न नि,
कोही आएनन्,
खोइ कोही कुरुवा आउँछ भनेर यस्तरी राखेको थियो दिदी। हजुरलाई पनि त्यसैले मैले 2-3 चोटि सम्झेर दाइ हजुर नै हो, हजुर भए नै आइदिनुहोस् भन्ने।
म त आइहाल्छु नि, आउँदिनँ र तिमीहरूलाई बोलाएर।
आइहाल्नुहुन्छ नि, हजुरले त गरिदिनु पनि भएको हो।
तिमीले मलाई कल गरेको बिहान कल गरेको थिएँ, दिउँसो आएको होइन र भेट्नलाई है।
आउनुभयो, मम्मीहरूलाई हेर्न आउनुभयो, हजुरहरूले सपोर्ट हेल्प पनि गरिदिनु भयो, सक्नु उता टिचिङमा पनि गरिदिनु भयो, हजुरहरू टाढा आउट अफ भ्याली भए नि गरिदिनु भयो। त्यही नै अब
के भन्नुभएको थियो मम्मीले, के भन्नुभएको थियो अलिकति बताउनुहोस्। जुन चाहिँ दिन मम्मी बितेको कहिले हो?
मम्मी बित्नु भएको आजभन्दा 5 दिन अगाडि बिहान 11:30-12 बजेसम्ममा बित्नुभयो।
के भन्नुभएको थियो मम्मीको अन्तिम शब्द के थियो?
सुन्नै पाइएन हामीले त, दिदीले त अन्तिम शब्द नै ऊ सुत छोरी भन्ने थियो, मैले त सुन्न पाएँ।
मम्मीको अन्तिम शब्द सुत छोरी सुत, मैले चाहिँ त्यति सुनेँ। ऊ चाहिँ सुतिरहेको थियो। अनि मेरो चाहिँ त्यो दिन अफिसमा बोलाइराख्नु भएको थियो। हाम्रो चाहिँ अफिस चल्छ, अनलाइन हुन्छ नि त, चल्छ। अनि म सुतेको थिइनँ, मम्मी बोलिरहनु भएको थियो। कहिले के भन्नुहुन्छ, मलाई कस्तो रक्सी खानु मन छ, एक माना ल्याइदेऊ त छोरी जाऊ भन्नुहुन्छ। अनि पसल खुला छैन मम्मी, अहिले ल्याइदिउँला नि भनेँ भने। एकछिनमा फेरि अनि अब म त खै बाँच्दिनँ होला भन्नुभयो। अनि त्यस्तो नभन्नु मम्मी भनेर एकछिन मोबाइल चलाइरहेको थिएँ म ढल्केर भुइँमा। अनि एकछिनपछि 7 बजेतिर त्यस्तो भन्नुभएको थियो, म बाँच्दिनँ होला भन्दै हुनुहुन्थ्यो। 7:30 बजेतिर फेरि भन्नुभयो, सुत छोरी सुत, निन्द्रा लाग्दैन तिमीलाई, सुत भन्नुभएको थियो। मलाई निन्द्रै नलागेको मान्छे मम्मीले त्यति शब्द बोल्न साथ एक्कासी निद आइरहेछु म पनि।
अनि त्यति निन्द्राबाट
निन्द्राबाट उठ्दाखेरि मम्मी हुनुहुन्न थियो।
निन्द्राबाट त म उठेकै थिइनँ।
यस्तो भयो, फर्स्टमा चाहिँ म उठेँ 11:30-12 त्यस्तै भइरहेको थियो होला त्यतिखेर।
10:30, 11 बजे।
अनि म उठेँ, फेसमा हेरेँ होइन, फेस त मम्मीको एउटै हुन्थ्यो नि त, सुतिरहनु भएको जस्तो लाग्यो।
जो बोल्छ जुम गर न।
अनि मलाई म जहिले अनुहार चेक गरिसकेपछि मुनि पेट पनि चेक गर्थेँ नि त, मुनि पेट चेक गरेँ, 2 मिनट जति हेरेँ, चलेन जस्तो लाग्यो मैले। अनि पछि त्यो पल्लोपट्टि दिदी हुनुहुन्थ्यो एकजना, सबिना दिदी भन्ने, दिदीलाई बोलाएँ। दिदीले हातको यस्तो नसा यसरी छाम्नुभयो अनि हुन्न भन्नुभयो। दिदी सुति नै रहनु भएको थियो त्यतिखेरसम्म नि, म दिदीलाई उठाएको थिएन। अनि उहाँ पल्लोपट्टिको दिदीले उहाँलाई नि उठाउनु भयो। उहाँलाई नि उठाइसकेपछि थाहा भयो। अब दुईजना रोयो, कति आफन्तहरू को को हुनुहुन्छ भने अब आफन्त त कोही छैन होइन, एकजना ठुलो मम्मी हुनुहुन्थ्यो, ठुलो भएको नै उहाँ आउनुभयो। उहाँ आएर अनि यस्तो यस्तो गर्नुपर्छ भन्नुभयो। अनि हामीले उहाँले भनेको अनुसारै गरियो, लगियो। यहाँको दाइहरूलाई भन्यो पहिले सुरु, अनि यहाँको दाइहरूलाई भनिसकेपछि यहाँको दाइहरूले आएर त्यो उता एम्बुलेन्समा लानलाई उताको खर्चहरू यहाँको वडाको दाइहरूले हेरिदिनु भयो। एम्बुलेन्सहरूको लागि, उता जलाउनको लागि जग्गा किन्नुपर्ने, जग्गा किनिदिने सबै यताको वडाको दाइहरूले गरिदिनु भयो। त्यस्तै भयो। अनि आएर यहाँ बसियो, दाइहरूले कोठा मिलाइदिनु भयो है, हल्का हल्का जति सक्नुहुन्छ उहाँहरूले गरिदिनु भयो। अहिले चाहिँ अब उहाँ दाइहरू नि अब बिजी हुनुहुन्छ होला होइन, भ्याक्सिनहरू लगाइराख्नुपर्छ अरे, उहाँहरू पनि दाइहरू पनि बिजी हुनुहुन्छ, त्यसैले आउनु पाउनु भएको छैन। फर्स्ट दिन आउनु भएको थियो, सेकेन्ड दिन आउनु भएको थियो दाइहरू। अनि त्यहाँपछि दाइहरू अन्त्य बिजी हुनुहुन्छ। अनि हामीले त्यही हजुरलाई नि कोही आफन्त नि जस्तो नि भएन, हजुर आफ्नै दाइ जस्तो हजुरले धेरै हेल्प गरिदिनु भएको थियो, त्यसैले हजुरलाई नि कल गरेर बोलाएको, यसो समस्या हजुरलाई बाँड्नलाई। अब मन हलुका हुन्छ नि त, हजुर आफ्नै दाइ जस्तो मान्छे होइन, अस्ति नै आएर पनि धेरै हेल्प गरिदिनु भयो, त्यसैले हजुरलाई भन्नलाई बोलाएको।
हस्पिटललाई के भयो? टिचिङ हस्पिटल जब तपाईँ लैजानु भयो, के थियो अवस्था अलिकति बताउनु त।
अवस्था कस्तो भन्नु, अब हामी गयौँ, बेड नि पाएनौँ मम्मीलाई। अब हजुरलाई पनि थाहा छ नि यस्तो मुनि कस्तो घाउ थियो है, हजुरलाई पनि देखाएको थिएँ मैले है। त्यस्तो घाउ भएको मान्छे हामीले भनेको थियौँ यस्तो घाउ छ, यसरी will चेयरमा राख्नु मिल्दैन भन्दा भन्दै नि जबरजस्ती 2 घन्टा 3 घन्टा जति वास्तै नगरी will चेयरमै राखिदियो। उनीहरू कस्तो भने अब पैसा नतिरिकन नगर्ने खालको जस्तै भयो क्या उनीहरू। पहिला यो कागजको पैसा तिरेर आउनु अनि पछि गरिदिन्छौँ भन्ने भयो, त्यस्तै त्यस्तै भयो। उनीहरू कोरोनाको बिचमा अब राखिदिइराखेको छ मम्मीलाई, बेड पनि छैन, will चेयरमै। बल्ल बल्ल बेड लिनको लागि नि दिदी म जो जो गएको छ सबैजनाले त्यहाँको डक्टरसँग झगडै गर्नु पऱ्यो। झगडा गरिसकेपछि बल्ल बल्ल एउटा बेड पाइयो। बेड पाइसकेपछि उनीहरूले केही गरेन, जहाँ भयो एउटा 12,000 13,000 14,000सम्म खर्च गरियो, सरकारी अस्पताल हो नि त, त्यही नि त्यत्रो खर्च गर्दा पनि अन्तिममा के भयो, त्यही एउटा सलाम पानीभन्दा केही लाग्दैन क्या। अनि कोरोनाको बिचमा राखिदिन लागेपछि चाहिँ तिनले के भन्नुभयो, यसरी कोरोनाको बिचमा राखिदियो भने त सकिँदैन, पछि कोरोना लाग्यो भनेर मम्मीलाई हामीले हेर्न नि पाउँदैन, यत्तिकै यो मेसिनमा लगेर जलाउन लगाइदिन्छ, बरु मर्नुभयो भने पनि बरु घरमै बित्नुहुन्छ, बरु घरमै लगेर राखौँ भन्नुभयो दिदीले। अनि मैले नि हुन्छ, अब पैसा नि छैन नि त हामीसँग, पैसा नि थिएन, आयामी नि त्यहाँको नि आयामी त्यो त पैसा पठाउनु हुने रहेछ, हजुरले पठाइदिनु भएको थियो, तर आयामी यता वरिपरि त्यता कहीँ खुल्ला रहन्छ क्या, ठमेलमै मात्र खुल्ला रहेछ, हामीलाई त्यतिखेर चाहिँ थाहा थिएन फेरि।
मैले त तिमीले समस्या भन्ने बित्तिकै मैले पैसा पठाइदिएको थिएँ।
अनि हामीले त्यो पैसा झिक्न नि मिलेन। अनि हामीले त्यहाँ 12-13 हजार सबै खर्च भइसकेको थियो। अब हामीसँग जे होस् फर्किने खर्चहरू मात्र थियो होला सायद, फर्किने खर्च नै थिएन होला सायद। हामीले साथीहरू दिदीहरूले कताबाट कल गरेर मिलाउनु भयो, अनि हामी फर्क्यो। अनि घरमै गएर अनि घरबाट भोलिपल्टसम्म राख्यो मम्मीलाई। भोलिपल्ट हजुरले दिएको पैसा झिक्नु गयो, हजुरले पैसा दिएको पैसाले झिकेर अनि घरमै ल्याएर त्यो ग्लुकोज पानी अलिकति दिएपछि एनर्जी आउँछ भन्नुभएको थियो त्यहाँ मेडिकलको अङ्कलले। अनि त्यो दियौँ। त्यो दिएपछि चाहिँ हल्का रिकभर, धेरै राम्रो रिकभर, धेरै राम्रो हुनु भइसकेको थियो। हामीले पछि हामीलाई आफ्नै छोरी छोरा नचिन्ने भइसक्नु भएको थियो कि। जे होस् मैले फर्स्ट दिन चाहिँ कस्तो भयो, केही नखाने होइन, मैले यस्तो दाँत नि नखोल्ने, मैले दाँतभित्र यो औँला राखेर खानिदिएँ जबरजस्ती त्यो ग्लुकोज पानी होइन, त्यो फुटाएर खानिदिन्छ नि सिसाको, त्यो खानिदिएँ। अनि पछि त्यो अलिकति पनि खानिदिनु गाह्रो भयो, मेरो औँलामा घाउै भयो क्या यसरी किचेरै।
त्यस अम्लो दाँत टोकिसकेको थियो।
टोकेर अनि कस्तो भएर अनि मेरो औँला घाउै भयो, अनि सकिँदैन जस्तो लागेर सलाम पानीबाटै हालिदिनुपर्छ भन्नुभयो। अनि हामीले सलाम पानीबाटै हालिदियौँ। सलाम पानी हालिदिएको भोलिपल्टदेखि मम्मी अलिकति फुर्तिलो हुनुभएको जस्तो भयो होइन, आँखा खोल्नुभयो होइन, बोल्नुभयो, मलाई हेर्ने हाँस्ने गर्नुहुन्थ्यो होइन, खानिदिन्थेँ मैले खानिदिएँ भने खानुहुन्थ्यो, नत्र अरू कसैले पनि खानिदिएको नखाने, मैले खानिदिन्थेँ। फेरि यस्तो नुनिलो चिजहरू नि केही नखाने, दुध भात त्यस्तै खानुहुन्थ्यो होइन, दुधहरू त्यस्तै त्यस्तै यस्तै फलफुलहरू खरबुजा त्यस्तै मात्रै खान्छु भन्नुहुन्थ्यो। खानिदियौँ 5-6 दिन, 5 दिनको दिनमा त अब यस्तो हुँदो रहेछ, 5-6 दिनको दिनमा त यस्तो भइहाल्यो। अब हामी नि दिदी र म नि बिहान 6 बजीसम्मै सुतेका थिएनौँ। हामी बिहान रातिदेखि नै हुन्छ, आज बिहानदेखिको मानौँ भोलिपल्टको बिहान 6 बजे 6, 6:30 बजीसम्मै उठिरहेको थियौँ। मम्मीलाई नि हेरिरहेको थियौँ। तब मलाई निन्द्रा लाग्यो, म चाहिँ सुतेँ। अनि दिदीलाई नि मम्मीले त्यस्तो भनेर सुत्नुभएछ। दिदी पनि 10:30 11 बजीतिर उठेर हेऱ्यो, त्यस्तो भइरहेको रहेछ। लग्यौँ यहाँको दाहरूलाई, पहिला लग्नुभन्दा अगाडि दाईहरूलाई जो जो हुनुहुन्छ आफूभन्दा ठुलो बुझेको दाईहरूलाई बोलाइयो। दाईहरूले हामी जति सक्छौँ गरिदिन्छौँ भन्नुभयो, गरिदिनु भयो। एम्बुलेन्स बोलाइयो। एम्बुलेन्स पनि 10-15वटै गर्नु पऱ्यो, किनभने कोरोना भनेर डराएर नआउने रहेछ। कतिले त कलै उठाएन, काटिदिए। अनि फोनै काटिदिने त्यस्तोसम्म भयो।
फोनै नउठाए।
अनि एकजनाले चाहिँ उठाएर कोरोना त होइन नि भन्नुभयो। होइन कोरोना हामीले घरमा राख्दा राख्दै बित्नु भयो भन्नुभएपछि चाहिँ उहाँ चाहिँ आउनुभयो। अनि हामीले पशुपति लग्यौँ, पानी सानी खुवाउनु पर्ने, जे जे गर्नुपर्ने छ, लुगा सेतो लगाइदिनु पर्ने सबै गऱ्यौँ, जलायौँ। अनि पछि यहाँ दाहरूलाई भनेको थिएँ, यहाँको अमर दाई भन्ने हुनुहुन्छ ओडाको, उहाँको दाइले यो कोठा मिलाइदिनु भयो। अनि यो म्याट स्याटहरू मिलाइदिनु भयो। अनि हामी यहाँ आएर बस्यौँ। अहिले
अहिले राज 18 वर्ष होइन त? 18 वर्ष हुनुहुन्छ। बहिनीलाई मैले भेटेको थिइनँ त्यो बेला है।
हजुर, थियो।
तपाईँ कति वर्ष हुनुभयो?
20 वर्ष भयो।
20 वर्ष हुनुभयो अहिले।
हजुर।
के काम गर्नुहुन्छ है तपाईँले अलिकति बताउनुहोस् समग्र रूपमा।
हर्बल प्रडक्ट।
हर्बल प्रोडक्ट है।
हजुर।
तपाईँ पैसा उठाउन, पैसा खोज्नलाई साथीभाइहरूसँग जानुभएको अनि पैसा मिलेन, त्यतै अड्किनु भयो भन्ने कुरा सुन्यौँ हामीले।
हजुर। हजुर। मेरो चाहिँ हामी पहिला ज्यामी काम गर्थ्यौँ क्या, त्यहाँ पैसा लिन बाँकी थियो, अनि त्यहीँ लिन गएको थियौँ।
के थियो?
अनि त्यतिखेर गएर नि ज्यामी काम गरेर 2-3 दिन गरेँ, अनि गर्न सकेन। अनि त्यसपछि चाहिँ अनि गाह्रो भयो। अनि भाइलाई फोन गरेर लिन आऊ, हिँड्दै भए नि आऊ, जसरी भए नि आऊ भनेर रोएँ। अनि त्यसपछि भाइ लिन आयो, अनि म फर्केरै भएर आएँ।
फर्केर पैसा पनि भएन।
पैसा त भएको पैसा भाइलाई मैले हजुरहरू आउने दिनमै बोलाएर उसलाई पठाइदिएको थिएँ, 1-2 हजार थियो, त्यति नै उसलाई नै पठाइदिएको थिएँ।
कतिसम्म पढ्नु भएको छ कि छैन तपाईँ?
मैले पढेन। मेरो चाहिँ अलिक सानोमा अब बाबा मम्मीले अलि रक्सी धेरै खानुहुन्थ्यो, मलाई चाहिँ रक्सी खाएको अलि मन नपर्ने, सानैदेखि माइन्डमा लाग्ने। रक्सी खाएपछि कि मम्मी पिट्न थाल्नुहुने कि बाबा पिट्न थाल्नुहुने एकअर्कालाई। त्यो देख्दा, वातावरण देख्दा त्यस्तो के पढौँ पढौँ लाग्ने मान्छे नि नपढौँ जस्तो लागेर बाटै अर्कै भयो जस्तो। अनि साथीहरू एक दुईजनाको लैलैमा लाग्यो। अनि इक्जामको टाइममा
16-17 वर्षको उमेरमै दिदी छुटेर आफै काम गरेर बस्नु भएको।
आफै काम। कतिसम्म पढ्नुभयो भन्नुहोस् त दुईजनाको?
मैले त 7सम्म पढेँ।
सेभेनसम्म, एटसम्म पनि पढ्नुभयो होइन?
हजुर।
अनि भाइले कतिसम्म पढ्नुभयो?
बराबरै भयो।
सेभेनसम्म पढ्नुभयो है।
हजुर।
अब लकडाउन सिद्धिएपछि मलाई भेट्ने दुईजनाले, बिहानको स्कुल हालिदिन्छु म होइन, बिहान स्कुल पढ्ने है, र दिउँसो केही काम गर्न मन छ भने काम गर्ने, कामको लागि पनि म हेरिदिन्छु दुवैजनालाई है, केही काम चाहियो भने।
हजुर। हजुर। हुन्छ।
र तपाईँ हरबला काम कति कमाउनुहुन्छ तपाईँले महिनामा?
मन्थली 20,000।
20,000 कमाउनुहुन्छ होइन? र ठिकै छ। कोठा के छ तपाईँहरूको अवस्था अहिले?
अब अहिले त त्यहाँ त बस्न मन लाग्दैन, अब रुम चाहिँ खोज्नुपर्छ। यस्तो बेलामा घर साथ कसैले दिनुहुन्न नि, त्यही भएर।
त्यहीँकै अब मम्मी बस्नु भएको सामानहरू त फालिदिनै पर्छ, बेड मम्मी जे जे बस्नु भएको थियो आधी सामान त फालिदिनै पर्छ। त्यही अस्तिकै रुम त हो नि, हजुरहरूलाई पनि थाहा छ।
मैले देखेको छु त्यहाँभित्र छिर्न पनि अलि अप्ठ्यारो थियो।
त्यही हो।
र अब एउटा कुरा मैले भाइलाई भन्नुपर्ने कुरा है, यो उमेरमा तपाईँ 18 वर्षको उमेर भनेको यो सानो उमेर हो हेर्नुहोस् होइन, यो उमेरमा दिमागले मनले नराम्रो कामहरू गर्न सक्छ र मनलाई सम्हाल्नु है, र बिग्रेर चाहिँ नहिँड्नुहोस् है बाबु।
हस्।
मैले तपाईँलाई अस्ति पनि भने साथीभाइको सङ्गतहरूमा एकदम ध्यान दिनुहोस् है, जे पर्छ एकजना दाइ हुनुहुन्छ है, तपाईँ चाहे जहाँ जन्मेको होस्, म चाहे जहाँ जन्मेको होस्, केही समस्या भएन, तपाईँलाई पर्दाखेरि मैले गरिदिन्छु र गरिदिएको पनि छु है।
हस्। हस्, गरिदिनु भएको छ।
नआत्तिनुहोस्, जे गरिदिनु पर्छ हामी पनि छौँ है, एउटा दाइ हुनुहुन्छ भनेर सोच्नु। र बहिनीले पनि अब राम्रै काम गरिराख्नु भएको रहेछ, काम निरन्तरै गर्नुहोस् है। तर तपाईँ पनि अब त्यो हिजोको दिनमा जे भयो एउटा सपना सम्झेर, अब तपाईँ पनि एक दिन मर्ने हो, म पनि मर्ने हो, हेर्नुहोस् संसारमा कोही पनि अमर रहँदैन होइन।
हजुर।
सबै कुरा बाँकी छोडेरै मर्ने हो। र मेरो लाइफमा यति धेरै टेन्सन भयो भनेर टेन्सन नलिनुहोस् है। यो तपाईँहरूको तपाईँ 20 वर्ष, तपाईँ 18 वर्ष भने सानो सानो उमेर हो कि, जिन्दगी बुझ्ने उमेर भएको छैन अझै होइन। जब जिन्दगी बुझ्नुहुन्छ तब ए जिन्दगी यस्तो रहेछ भनिन्छ होइन। हरेक कुराहरूले हामी सहँदै हिँड्नुपर्छ अरे कि। जिन्दगीमा मान्छेले जति सहन सक्यो नि त्यति त्यति राम्रो हुन्छ अरे कि। र भगवान्सँग प्रार्थना पनि गर्नु कि सहने शक्ति दिनु भनेर है। तपाईँलाई कसैले नराम्रो गरेको छ भने पनि सहनुहोस् होइन, सहनुपर्छ। र केही पऱ्यो भने म छु, मैले तपाईँलाई भनिहालेँ है बाबु। म तपाईँको त मेरो त कुरा त भइरहन्छ होइन, कुराहरू भइरहन्छ बाबु के छ कस्तो भनेर मैले आफैले पनि फोन गर्छु है। र यो उमेरमा एउटा लागु पदार्थमा लाग्ने उमेर हुन्छ होइन, 18 20 22 वर्ष भनेको नलाग्नुहोस् होइन, सकेसम्म लागु पदार्थमा नलाग्नुहोस्। अब बहिनीले त अब बिचरा है, तपाईँले सानैदेखि दुःख गर्नुभयो, टेन्सन नलिनुहोस्। अलिकति बताउनुहोस् के के चाहिएको छ तपाईँहरूलाई, आवश्यक के के छ ल भन्नुहोस् त।
अब मलाई त केही थाहा नै हुँदैन, म त अब सानै छु, यस्तोमा थाहा नै छैन अलि, दिदीलाई नै थाहा होला।
आवश्यक के के छ बहिनी तपाईँहरूलाई ल भन्नुहोस् त।
म पनि त्यस्तै हो, मलाई खासै थाहा नै छैन यस्तोमा।
हामी यस्तोमा सानै छौँ, पहिलाको पालि पनि ड्याडीको पालिमा नि यहीँ बस्या हो, त्यतिखेर चाहिँ मम्मीले सिकाइदिनु भएको थियो।
पहिला पालि त
अहिले नै हामीले टाइम टाइममा के गरेर राख्नुपर्छ हामीले ठुलो मम्मीलाई कल गरेर सोधिरहेको हुन्छौँ। ठुलो मम्मी उता स्वयम्भूमा हुनुहुन्छ, स्वयम्भूभित्र ठुलो भर्याङभित्र बस्नुहुन्छ, हामीले सोधेर गरिरहेको छौँ के के खानुहुन्छ के के खानुहुन्न भन्दा फलफुलहरू खानुहुन्छ, त्यही कागती खुर्सानी खानुहुन्छ, फलफुलमा नि सुन्तला दुध खानुहुन्न भन्नुभएको थियो, अनि सुन्तला दुध खानुहुन्न भन्नुभएको थियो। अनि हामीले यही गरिरहेका छौँ। त्यही नि हामीले नि गरे होइन, हामीलाई नि एउटा दाले गरिदिनु भएको हो। हामीसँग त हजुरहरूलाई पनि थाहा छँदैछ कस्तो अवस्था थियो भनेर है, हामीले सके नै थिएन। अहिले त हामीसँग यहाँ खल्तीमा 5 रुपियाँ नै छैन, दिदीभाइसँग नै छैन त भन्ने हो भने हामीलाई त्यति थाहा नै छैन अहिले यस्तो ठाउँमा कुन ठाउँमा के गर्नुपर्छ होइन, कति के चाहिन्छ यस्तो थाहा नै छैन हामीलाई।
मलाई एकचोटि फोन गर्नु, फोन नै गर्नु पर्दैन त, यस्तो कुरा ल्याइदिनु भनेर म्यासेज गर्नु होइन, म तपाईँलाई उ गरिदिन्छु ल है। ए मसँग धेरै पैसा नि रहेछ ल। ए यो कता राख्ने भयो
यहीँ खाने। हस्, धेरै धेरै धन्यवाद।
है, तपाईँलाई मन लागेको खानेकुरा खानुहोस् है।
हस्।
अनि टेन्सन नलिनुहोस् है बहिनी है, तपाईँ पनि आफ्नै बहिनी जस्तो हो, मेरो पनि बहिनी छैनन्। र अब सानै उमेरमा बुवा आमा गुमेको छ तपाईँहरूको, र मेरो अब जिन्दगी जस्तो टेन्सन केही छैन भनेर होइन टेन्सन लिने। अब केटा मान्छेले टेन्सन भएपछि रक्सी चुरोटहरू खाने हुन्छ होइन, त्यस्तोहरू कदापि नगर्नु है। किनकि तपाईँ यहाँ जिउँदो हुनुहुन्छ भने तपाईँको मम्मी यहीँ आसपास सँगै हुनुहुन्छ है। हिजोको दिनमा उहाँले रक्सी खाए पनि चुरोट खाए पनि जे भए पनि तपाईँको आमा र बुवा हो नि है बहिनी है। कहिले पनि घृणा नगर्नु, किनकि उहाँहरू नभइदिए संसार आइँदैन थियो।
आइँदैन थियो।
त्यो भएर चाहिँ कहिले पनि त्यस्तो नसोच्नु है। जिन्दगी भने यस्तै हो, जिन्दगीमा केही कुरा पाइन्छ केही कुरा गुमाइन्छ कि, बुझ्यो नि।
घुमाइन्छ।
त्यो भएर टेन्सन
यहाँसम्म यत्रोसम्म ठुलो बनाइदिनु भयो होइन, आफ्नो पाइलामा उभ्याइदिएर जानुभएको छ होइन। अब हामी नै कुनै दिन गइन्छ उहाँ उनीहरू भएका होइन, उहाँहरू गएर भेटिन्छ उहाँहरूलाई।
हो भेटिन्छ कि।
अब उहाँहरूले आशीर्वाद दिइराख्नु भयो होला, माथिबाट हेरिरहनु भयो होला, हाम्रो छोराछोरीले के गरिरहनु भयो, राम्रो बाटो जाओस् होइन, राम्रो काम गरोस्, नराम्रो सङ्गत नलाओस्, उहाँहरूले नि गरिरहनु भयो होला होइन, हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ। अब हामीले नि त्यही अनुसार बुझेर गर्नु पऱ्यो। अब दुःख पीडा बुझेर।
ल अब तिमी पढ्नुपर्छ है, तिमी पढ्नलाई मलाई भन्नु, म लगेर स्कुल हालिदिन्छु होइन।
हस्।
कुन स्कुलमा पढ्छौ तिमी आफै हेर्नु, दाइ म यो स्कुल पढ्नु मन लाग्छ भन्नु होइन। बाबु नबिग्रिनु है, जिन्दगी यस्तै हो।
हस्। हस्।
र मलाई भन्नु के चाहिन्छ कसो चाहिन्छ, यसो म व्यवस्थाहरू पनि गरिदिन्छु। उसले पनि कमाउँदो रहेछ, तपाईँले पनि भाइलाई हेर्नुपर्ने कर्तव्य चाहिँ नबिर्सिनु है।
हेर्छु नि मैले।
है अनि एउटा चेली मान्छे अलिकति हुर्किएर बढेपछि बिहे गरिहाल्नुपर्ने हतार जस्तो हुन्छ होइन, त्यो कहिले नसोच्नुहोस्। अझै 2-4 वर्ष होइन,
बिहे त अहिले गर्दैन,
अलिक कुरेर होइन, अलिक कुरेर।
अलिक समय नै बाँकी छ नि।
अब यो सानो भाइको पनि अब जिन्दगी छ तपाईँको हातमा, र तपाईँको हातमा दिदीको जिन्दगी छ है। तपाईँ उहाँको लागि खम्बा हो र तपाईँ उहाँको लागि खम्बा हो है, बुझ्नुभयो नि। एउटा घर बनाउनलाई पिल्लर बलियो भयो भने घर राम्रो हुन्छ नि। तपाईँ उहाँको पिल्लर हो है, र तपाईँ उहाँको बन्नुपर्छ।
अब मेरो लागि आमा बुवा सबै उही उहाँ नै हो, उहाँको लागि नि अब मै नै हो। अब यही बुझेर गर्नुपर्ने छ।
कहिले पनि त्यही त, कहिले पनि झगडा नगर्नु, कुनै कुरामा मनमुटाव होला कहिलेकाहीँ होइन, सानसानो कुरामा।
झगडा त यत्रो भयो। मैले चाहिँ अब फ्यामिलीमा सबैभन्दा बढी माया गरे नै सानोदेखि नै उसलाई नै हो।
ए हजुर।
हुन त बाबालाई धेरै माया गर्थेँ, अब बाबाले छोडेर गएपछि मम्मीको गर्थेँ। मम्मीलाई अब ऊ एक्लै बस्थ्यो, मैले मम्मीलाई हेरेर बस्थेँ। त्यही नि उसले हामीलाई छोडेर जाँदा नि माया लाग्थ्यो, ऊ आउँदैन थियो। मम्मी बिरामी हुँदा नि कति टाइममा आएन, एक्लै गर्नु पर्थ्यो, रुन्थेँ, मम्मी रुनुहुन्थ्यो होइन। अनि भन्नुहुन्थ्यो क्या, मेरो लागि छोरा मऱ्यो, केही जाने म मरिहालेर छोरा आएन भने तैँ आफै कपाल खौरेर बस्दिनँ ल भन्नुहुन्थ्यो क्या। अनि अहिले अब त्यो कुरा सम्झिँदा त चित्त दुख्छ होइन, रुन मन लाग्छ, रोएर हुँदैन। अनि हिजो रोइरहेको थिएँ म, भाइले नरु, अब तेरो भनेकै मै त हो नि, रुनुहुन्न, तेरो लागि म, मेरो लागि त अब मलाई रुमसुम खोजेर एउटा ठाउँमा राख्थेँ। अनि तँलाई अफिसमा बोलाएको छ, राम्ररी जा, बरु भोलि जा भनेर भन्ने भाइले। अनि आज अफिसमा फोन गरेको थिएँ, पर्दैन एक दुई दिनमा आउनु भन्नुभएको थियो। फेरि मेरो अफिसमा नि लोन छ नि त, मैले अब 4 महिनामा 40,000 लोन लिएको नि त, 2 महिना त रेगुलर अफिस गएर 2 मन्थ।
मम्मी यस्तो भयो, मम्मीको लागि हल्का हल्का गरेर ल्याउँदा ल्याउँदा धेरै नै पैसा लगाइसकेछ। अनि अफिसमा बोलाउँदै थियो, अनि मैले भोलि आज उहाँको चोकिने दिन हो नि त, अनि नत्र आज मिल्छ भने आजै गए नि हुन्छ नि त भनेको, होइन म कुरा मिलाएर अब 2-3 दिनपछि जान्छु भन्ने भयो।
हुन्छ, ल टेन्सन नलिनु है बहिनी है। केही पऱ्यो भने दाइ हुनुहुन्छ एकजना भनेर यसो सम्झिनु है। एउटै पेट नभए नि तपाईँ हामी नेपाली नै हो, तपाईँलाई पर्दा म उठ्नुपर्छ, मलाई पर्दा तपाईँ उठ्नुपर्छ होइन। र कल गर्नु होला केही समस्या पऱ्यो भने है, है भाइ।
हस् हस्
र त्यही गरौँ है त, हुन्छ।
हस्, हुन्छ हुन्छ
केही ल्याउनुहोस्, मलाई एकचोटि फोन गर्नुहोस् होइन। अनि त्यही हो है त है।
हुन्छ,
अन्तिममा चाहिँ मेरो आमा पासाङ शेर्पा, जसको कारणले चाहिँ मैले भाइलाई सहयोग गरेको थिएँ नि, जुन चाहिँ पैसा मैले आइएमई गरेको थिएँ नि, त्यो चाहिँ आमा पासाङ शेर्पाले पठाउनु भएको पैसा हो।
गर्नुभएको छ।
र उहाँहरू चाहिँ अमेरिका बस्नुहुन्छ होइन, र एउटै पेट नभए पनि एउटै पेटको जस्तो माया दिनुहुन्छ होइन। र मेरो आमा पासाङ शेर्पालाई धेरै धेरै धन्यवाद छ, जसको कारणले भाइको मम्मीको उपचारको लागि अलिअलि भए पनि पैसा भयो नि है बाबु।
मबाट पनि धेरै धेरै धन्यवाद हजुरको मम्मीलाई।
त्यही भन्न चाहन्छु र सबैलाई धन्यवाद छ। र भाइको र बहिनीको एकदमै अवस्था अलिकति नाजुकै छ। सक्ने दर्शकबिनहरूले मलाई कल गर्नुहोला, म भाइको नम्बर पनि उपलब्ध गराइदिन्छु। सकेको आफूले जहाँबाट जति सकिन्छ त्यति सहयोग गर्नुहोला, त्यही भन्न चाहन्छु। बहिनीको अन्तिममा नाम भनिदिनुहोस् न, मलाई नाम थाहा भएन कि।
रन्जिता मिसाएर।
रन्जिता, ए ल हुन्छ है रन्जिता, ल टेन्सन नलिनुहोस् है त। हस् ल धन्यवाद है। हस्।